राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। स्ववियु निर्वाचनपछि अभियानमा फर्किने माओवादीको तयारी। वैशाखमा मध्य पहाडी लोकमार्गमा केन्द्रित पूर्व पश्चिम जागरण अभियान सञ्चालन गर्ने घोषणा। हिमाल र पहाडमा हर्षोल्लासपूर्वक साथ मनाइयो होली पर्व। शुक्रबार तराई मधेसमा मनाउन तयारी। व्यवस्था विरोधी शक्तिहरू सुनियोजित र व्यवस्थित रूपमा अघि बढेको देखिएको माओवादीका वरिष्ठ उपाध्यक्ष श्रेष्ठको भनाई। सरकारले देश र जनताको हितमा काम गर्न नसकेको आरोप। स्वास्थ्य क्षेत्र सुधार अभियान निरन्तर रहने मध्य प्रदेशका मुख्यमन्त्री सिंहको भनाई। एसईलाई मर्यादित बनाउनमा केन्द्रित भएको जिकिर। पाकिस्तानमा करिब 450 यात्रु बोकेको रेलमा आक्रमण। रेल बन्धकबाट कम्तीमा 25 जनाको शव बरामद। र ललितपुर स्थित सातोबाटोमा रहेको अन्तर्राष्ट्रिय खेलकुद परिषदमा भलिबल खेलाडीहरूले एक अर्कालाई रङ दलेर मनाए होली। परिषदका सदस्य सचिव घिसिङ पनि सहभागी। अब न्युज विस्तारमा सुरु गरौँ होली पर्वको सम्बन्धी प्रसङ्गबाट। काठमाडौँको बसन्तपुरमा हर्षोल्लासका साथ होली पर्व मनाएका छन्। बिहिबार नेपालको हिमाली र पहाडी जिल्लाहरूमा होली हर्षोल्लासपूर्वक मनाइएको छ। काठमाडौँ स्थित देशभरका हिमाली र पहाडी क्षेत्रमा होली मनाएका छन्। बसन्तपुरमा होली मनाउनका लागि मानिसहरू जम्मा भएका थिए। चिर पूजा गर्नेहरूको उल्लेख्य उपस्थिति रहेको थियो। एक अर्कामा रङ दलेर खुसियाली साटासाट गरेर होली मनाउने गरिन्छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने प्राचीन परम्परा छ। बिहिबार पहाडी जिल्लामा र शुक्रबार तराईका जिल्लामा होली खेलेर यो पर्व मनाउने परम्परा रहेको छ र असत्यमाथि सत्यको विजयको प्रतीक पारिवारिक एवं सामाजिक एकताको पर्वका रूपमा पनि यो पर्व मनाउने चलन रहेको छ। नेपाल प्रहरीले संयमित भएर होली खेल्ने पनि आग्रह गरेको छ। होली खेल्ने 12 जना र 92 सवारी नियन्त्रणमा परेका छन्। काठमाडौँमा होली खेल्ने 12 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँका विभिन्न क्षेत्रमा होली खेल्ने क्रममा उच्छृङ्खल गतिविधि गरेको आरोपमा बिहिबार 12 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा 2 महिला र 10 पुरुष छन्। प्रहरीका अनुसार पकनाचोलबाट 2 महिला, न्यु रोड 3 पुरुष र कोटेश्वर चोकबाट 4 पुरुष, सिंहदरबार पश्चिम गेटबाट 2 पुरुष र साखु मूलपानी क्षेत्रबाट 1 पुरुषलाई नियन्त्रणमा लिएका हुन्। त्यस्तै प्रहरी ट्राफिक नियमन उल्लङ्घन गर्ने 90 सवारी साधनलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। नेपालटारबाट 3वटा दुई पाङ्ग्रे सवारी, बालाजुबाट 7वटा दुई पाङ्ग्रे सवारी, ठमेलबाट 6वटा दुई पाङ्ग्रे सवारी, सोह्रखुट्टेबाट 1वटा मोटरसाइकल, गोल्खु पाखाबाट 1वटा मोटरसाइकल, कृष्ण पाउरोटीबाट 3वटा मोटरसाइकल, न्यू रोड गेटबाट 8वटा मोटरसाइकल र 1 गाडी प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै पार्किङ फर्पिङ चौकबाट 6वटा मोटरसाइकल, बस पार्कबाट 2वटा मोटरसाइकल र एउटा गाडी, बुढानीलकण्ठ गल्फुटारबाट 4वटा मोटरसाइकल, किर्तिपुरबाट 2वटा मोटरसाइकल, महाराजगञ्जबाट 4वटा मोटरसाइकल, कोटेश्वरबाट 4वटा मोटरसाइकल, सिंहदरबार पश्चिम गेटबाट 2वटा मोटरसाइकल, साखु मूलपानी बौद्ध क्षेत्रबाट 10वटा मोटरसाइकल, कलङ्की चौकबाट 14वटा मोटरसाइकल, खसी बजार चौक कलङ्कीबाट 10वटा मोटरसाइकल, बल्खु चौकबाट 2वटा मोटरसाइकल र त्रिपुरेश्वर चौकबाट 1वटा मोटरसाइकल नियन्त्रणमा लिएको छ। स्ववियु निर्वाचनपछि अभियानमा फर्किने माओवादीको तयारी रहेको छ। तराई मधेस जागरण अभियानमा स्ववियु निर्वाचनपछि फर्किने भएको हो। फागुन 25 गते काठमाडौँमा राजावादीहरूले सडक आन्दोलन गर्ने सूचना पाएपछि अभियान रोकेर काठमाडौँ फिर्ता भएका नेताहरू स्ववियु निर्वाचनपछि अभियानमा फर्कन लागेका हुन्। तराई मधेस जागरण अभियानका क्रममा रौतहटको कार्यक्रम सकेर उनीहरू काठमाडौँ फिर्ता भएका थिए। पार्टी महासचिव देव गुरुङका अनुसार अब रोकिएको स्थानबाट कार्यक्रमले निरन्तरता पाउने छ र माओवादीले आफ्नो शक्ति विस्तार गर्न 2084 लक्षित अभियान गरिरहेको छ। 2079को निर्वाचनपछि 2080 भदौ 17देखि 4 महिने जनतासँग माओवादी विशेष रूपान्तरण अभियान चलाइएको थियो। तराई मधेस जागरण अभियान सकेपछि पुनः 2082 वैशाखमा मध्य पहाडी लोकमार्ग केन्द्रित पूर्व पश्चिम जागरण अभियान सञ्चालन गर्ने माओवादीको कार्यक्रम रहेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले आफ्नो स्वास्थ्य क्षेत्र सुधार अभियान निरन्तर रहने बताउनु भएको छ। बिहिबार जनकपुर धाम स्थित यातायात व्यवस्था कार्यालयको भवन शिलान्यास गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले तत्काललाई आफ्नो ध्यान एसईलाई मर्यादित बनाउनमा केन्द्रित भएको बताउनुभयो, तर स्वास्थ्य क्षेत्र सुधार अभियान नरोकिने उहाँको भनाइ थियो। सो अवसरमा मुख्यमन्त्री सिंहले यातायात जस्तो व्यस्त सेवा प्रदायक कार्यालयको आफ्नै भवन नभएको अवस्थामा यो दुखद सन्दर्भ रहेको बताउनुभयो र उहाँले यातायात कार्यालयका गलत गतिविधि बन्द गरी सेवाग्राहीलाई सेवा प्रवाह गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। त्यसैगरी मध्य प्रदेशकै श्रम तथा यातायात मन्त्री कौशल किशोर राईले यातायात क्षेत्रका बिचौलिया गतिविधि र दुरुपयोग रोक्ने अटोमेटिक ट्रायल सेन्टर सहितको कार्यालय भवन बन्न लागेको जानकारी दिनुभयो। कार्यालयको भवनका लागि सीताकुण्डका महन्त राम नरेश दासले 1 बिघा जग्गा दान गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा 100वटा भन्दा बढी उजुरी परेको छ। 100वटा उजुरी यसअघि नै सांसदहरूलाई बाँडिसकिएको छ र गत माघ 8 गते बसेको लेखा समितिको बैठकमा त्यस बेलासम्म प्राप्त उजुरीहरू सांसदहरूलाई वितरण गरिएको थियो र जसमा विभिन्न विषयमा 100वटा उजुरी रहेका थिए। सार्वजनिक सरोकार र सरकारको लेखा सम्बन्धी विषयमा उजुरी पर्ने गरेका छन्। लेखा समितिका सचिव एकराम गिरीका अनुसार उजुरी आउने क्रम जारी रहेको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। स्ववियु निर्वाचनपछि अभियानमा फर्किने माओवादीको तयारी। वैशाखमा मध्य पहाडी लोकमार्गमा केन्द्रित पूर्व पश्चिम जागरण अभियान सञ्चालन गर्ने घोषणा। हिमाल र पहाडमा हर्षोल्लासपूर्वक साथ मनाइयो होली पर्व। शुक्रबार तराई मधेसमा मनाउन तयारी। व्यवस्था विरोधी शक्तिहरू सुनियोजित र व्यवस्थित रूपमा अघि बढेको देखिएको माओवादीका वरिष्ठ उपाध्यक्ष श्रेष्ठको भनाई। सरकारले देश र जनताको हितमा काम गर्न नसकेको आरोप। स्वास्थ्य क्षेत्र सुधार अभियान निरन्तर रहने मध्य प्रदेशका मुख्यमन्त्री सिंहको भनाई। एसईलाई मर्यादित बनाउनमा केन्द्रित भएको जिकिर।
पाकिस्तानमा करिब 450 यात्रु बोकेको रेलमा आक्रमण, रेल बन्धकबाट कम्तीमा 25 जनाको शव बरामद। र ललितपुर स्थित सातोबाटोमा रहेको अन्तर्राष्ट्रिय खेलकुद परिषदमा भलिबल खेलाडीहरूले एक अर्कालाई रङ दलेर मनाए होली। परिषदका सदस्य सचिव घिसिङ पनि सहभागी। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2 चैतसम्म वैदेशिक अध्ययन अनुमति पत्र एनओसी बन्द हुने जनाएको छ। अनलाइनबाट सेवा दिँदै आएको मन्त्रालयको एनओसी शाखाले मर्मतका लागि 2 चैतसम्म एनओसी पूर्ण रूपमा बन्द हुने जनाएको हो। भौतिक रूपमा पनि एनओसी बन्द हुने मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख रहेको छ। बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले महिलाका अधिकार रक्षा तथा उनीहरूको सशक्तिकरणका निम्ति नेपाल प्रतिबद्ध रहेको बताउनु भएको छ। हिमालको स्थिति सम्बन्धी राष्ट्रिय सङ्घीय आयोगको 69औं बैठकमा भाग लिने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै हाल न्युयोर्कमा रहेका मन्त्री सुडीले संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालयमा आयोजित मन्त्रीस्तरीय गोलमेच बैठकमा उक्त प्रतिबद्धता गर्नुभएको हो। उहाँले महिलालाई राज्यका सबै तहमा अवसर दिने, उनीहरू विरुद्धका हिंसा उन्मूलन गर्न नेपाल पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै त्यसका लागि कानुन तथा नीतिगत संरचना बलियो बनाइएको बताउनुभयो। 15 दिने मिथिला माध्यमिकी परिक्रमा गरी भक्तजनहरू बिहिबार जनकपुर धाम फर्किएका छन्। 14औं दिन भारतको बिसौलमा विश्राम गरी परिक्रमा टोली बिहिबार जनकपुर फर्किएको हो। यात्रीहरूले अहिले जनकपुर धाम फर्किने क्रम जारी रहेको छ। जनकपुरमा फर्किने परिक्रमामा यात्री बिहिबार जनकपुर धामको ऐतिहासिक 12 बिघा रङ्गभूमि मैदान, त्रिहुतिया गाछी लगायतका जनकपुर धामको विभिन्न स्थानमा बास बस्ने गर्छन्। धनुषाको मिथिला नगरपालिका 8 कचुरी स्थित मिथिला बिहारीको मन्दिरबाट मिथिला बिहारीको डोला जनकपुर धाम आइपुगेपछि अन्य मठ मन्दिरबाट किशोरीजीको डोला समावेश भएपछि परिक्रमा विधिवत रूपमा सुरु भएको थियो। फागु पूर्णिमाको दिन पुनः बिहिबार जनकपुर धाम फर्किएका परिक्रमामा यात्री शुक्रबार अन्तर्गत र अन्तर्गृह परिक्रमा गरेपछि परिक्रमा सम्पन्न हुन्छ।
हमसब 15 दिनके परिक्रमा गेल छलियै। 14 तारीखके ओ हनुमानगढ़ी से आइ जे है से की कहै, राति 13 तारीखके जनकपुरमे प्रवेश केलियै। रातिमे सब अथी गृह परिक्रमा समय जरलाके बादमे गृह परिक्रमा घुमिके तब काल्हिखिन अपना अपना घर जेबै।
15 दिनके परिक्रमा हनुमानगढ़ीसँ उठैया, कलना, फुलहर, मठियानी, जलेसर, मरई, ध्रुवकुण्ड, कंचनवन, परबत्ता, धोनखा, सतोखरि, औरी, कौरना, ओहेसँ जे है से विश्राम कलना बिसौलमे आकऽ हमसब रुकै छी। ओकर बाद जनकपुर अयली। जनकपुरमे गृह परिक्रमा 5 कोसके गृह होइए, ओ कऽ कऽ हमसब समाप्त कऽ कऽ घर जाइ छी।
के भेलै ई खालसा रघुनाथपुर कमला सीता घाट के हमसब 15 दिन से परिक्रमा घुमि रहल छी एनाहिते डोला बैठ कऽ। आइ जनकपुर एलियै, काल्हि लास्ट गिरी परिक्रमा घुमि कऽ हमसब समापन कऽ कऽ अपन घर जेबै।
मिथिलाको महाकुम्भ मानिने 15 दिने मध्यमा परिक्रमा जनकपुरको हनुमान नगर, बिहारको कलना स्थित कल्याणेश्वर, भारतकै फुलहर स्थित गिरिजा स्थान, महोत्तरीको मठिहानी, जलेश्वर, मडै, ध्रुवकुण्ड, कचन वन, धनुषाको पर्वता, धनुषा धाम, सतोखर, औरही, भारत बिहारको करुणा बिसौल र जनकपुर धाम स्थित 133 किलोमिटर भूभागको पदयात्रा गरिन्छ।
न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। चैत्र महिनामा सञ्चालनमा रहेका 3वटा वाणिज्य बैंक बाहेक अन्य सबैको व्यक्तिगत मुद्दतीतर्फको ब्याज दर फागुन महिनाकै यथावत हुने भएको छ। वाणिज्य बैंकहरूले सार्वजनिक गरेको वितरण अनुसार नेपाल बैंक, लक्ष्मी सनराइज र हिमालयन बैंकको फागुन महिनाको तुलनामा चैत्र महिनाका लागि व्यक्तिगत मुद्दतीतर्फको ब्याज दर घटाएका हुन् भने अन्य सबै बैंकले यथावत राखेका छन्। फागुन महिनामा नेपाल बैंकको व्यक्तिगत मुद्दतीतर्फको ब्याज दर 5.6% रहेकोमा चैत्र महिनाका लागि 0.1% घटाएर 5.5% बनाएको छ। त्यस्तै लक्ष्मी सनराइज बैंकको फागुन महिनामा कायम गरेको व्यक्तिगत मुद्दतीतर्फको 5.5% ब्याज दरलाई घटाएर चैत्र महिनाका लागि 4.75% कायम गरेको छ। साथै हिमालयन बैंकले फागुन महिनाको तुलनामा चैत्र महिनाको लागि 0.75%को ब्याज दर घटाएर 5.5% कायम गरेको छ। अन्य सञ्चालनमा रहेका 17वटा बैंकहरूले व्यक्तिगत मुद्दतीतर्फको ब्याज दर फागुन महिनामा कायम रहेको दरलाई नै निरन्तरता दिएका छन्। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। पाकिस्तानमा रेल बन्धकबाट कम्तीमा 25 जनाको शव बरामद भएको छ। सुरक्षा बलका अनुसार समाप्त भएका 2 दिने उद्धार अभियानमा 340 भन्दा बढी रेल यात्रुलाई मुक्त गरिएको थियो। पृथकतावादी समूहले दक्षिण पश्चिमी बलुचिस्तानको पहाडी क्षेत्रमा दुर्गम रेलमार्गमा बम विस्फोट गरेर करिब 450 यात्रु बोकेको रेल आक्रमणमा परेको थियो। अफगानिस्तान र इरानसँगको सीमा नजिकैको बलुचिस्तानमा बाहिर मानिसहरूले प्राकृतिक स्रोतहरू लुटेको आरोप लगाउने धेरै पृथकतावादी समूहमध्ये एक बलुच लिबरेसन आर्मी BLA ले उक्त आक्रमणको जिम्मा लिएको थियो। सेनाले आधिकारिक बयानमा 21 निर्दोष बन्धक विद्रोहीहरूद्वारा मारिएको र उद्धार अभियानमा 4 सैनिक मारिएको बताएको थियो। बलुचिस्तानका एक रेलवे अधिकारीले बिहिबार बिहान 25 जनाको शव बन्धक स्थलबाट नजिकैको मच सहरमा रेलबाट लगिएको बताए। यमनको हुती समूहले मंगलबार राति लाल समुद्र, अरबी सागर, अदनको खाडी र बाब अल मन्दब जलडमरुमा इजरायली जहाजहरूमाथि पुनः आक्रमण सुरु गर्ने घोषणा गरेको छ। हुतीद्वारा सञ्चालित अल मसिराह टिभीद्वारा प्रसारित एक विज्ञप्तिमा हुती सैन्य प्रवक्ता याह्या रसैयाले प्यालेस्टाइनीहरूलाई समर्थन गर्न र गाजामा सहायता प्रवेशको लागि सीमा नाकाहरू पुनः खोल्न इजरायललाई दबाब दिन आक्रमण पुनः सुरु गरिएको बताएका छन्। हुती नेता अब्दुल मलिक अल हुतीले इजरायललाई 4 दिनको अल्टिमेटम जारी गर्दै घेराबन्दीमा मानवीय सहायता पुर्याउन माग गर्दै अन्यथा उनको समूहले नौसेना आक्रमण र पुनः आक्रमण सुरु गर्नेछ र यसअघि अल हुथीले इजरायलले गाजामा युद्धविराम सङ्कलन गर्न जारी राखेमा इजरायली सहरहरू र लाल सागरमा इजरायली सम्बद्ध व्यावसायिक जहाजहरूमा आक्रमण पुनः सुरु गर्ने चेतावनी दिएका थिए।
القوات المسلحة اليمنية تؤكد على ما يلي: أولا، استئناف حظر عبور كافة السفن الإسرائيلية في منطقة العمليات المحددة بالبحرين الأحمر والعربي، وكذلك باب المندب وخليج عدن. ثانيا، يبدأ سريان هذا الحظر من ساعة إعلان هذا البيان. ثالثا، إن أي سفينة إسرائيلية تحاول كسر هذا الحظر سوف تتعرض للاستهداف في منطقة العمليات المعلن عنها. رابعا، يستمر هذا الحظر حتى إعادة فتح المعابر إلى قطاع غزة، ودخول المساعدات والاحتياجات من الغذاء والدواء.
समूहले अमेरिकी विमान वाहक र नौसेना जहाजहरूमा पनि आक्रमण गरेको थियो र यदि संयुक्त राज्य अमेरिकाले इजरायलमा सैन्य ढुवानी जारी राखेमा दबाव अल मण्डब जल मडरुम बन्द गर्ने प्रतिबद्धता जनाएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। खेलाडीहरूले रङहरूको पर्व होली एक आपसमा रङ दलेर खुसी साटासाट गरेर मनाएका छन्। बिहिबार ललितपुर स्थित सातोबाटोमा रहेको अन्तर्राष्ट्रिय खेलकुद परिषदमा भलिबल खेलाडीहरूले होली पर्व मनाएका हुन्। उनीहरूले एक अर्कालाई रङ दलेर र खुसी साटासाट गरेर यसरी होली मनाएका छन्।
करातेको खोइ टी सर्ट लगाएको र अन्य शाखा प्रमुखज्यूहरू यहाँ हुनुहुन्छ, सचिवालय प्रमुख।
राष्ट्रिय टिम तयारीको विशेष प्रशिक्षणमा सहभागी खेलाडी, प्रशिक्षक, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङहरू होली कार्यक्रममा सहभागी भएका थिए। प्रधानमन्त्री कप क्रिकेटमा लुम्बिनीले गण्डकीलाई पराजित गरेको छ। सिद्धार्थनगर स्थित सिद्धार्थ क्रिकेट स्टेडियममा बिहिबार भएको खेलमा लुम्बिनीले गण्डकीलाई 14 रनले पराजित गरेको हो। अर्जुनले 86 बलमा 8 चौका प्रहार गर्दै 62 रनको योगदान गरे। सुभाष भण्डारीले 30 रन बनाए। लुम्बिनीका लागि निर्मल गुरुङले 3 विकेट लिए। विप्रासन केसीले 2 तथा रमेश कुर्मी र नर सार्कीले 1-1 विकेट लिए। पहिले ब्याटिङ गरेको लुम्बिनीले 49.5 ओभरमा 217 रनमा अल आउट भएको थियो। लुम्बिनीका लागि प्रज्वल थापाले 72 रन बनाए। मृणल गुरुङले 38 र कप्तान देव खनालले 33 रन बनाए। मनिष थापाले 24 र विप्रासन केसीले 25 रन बनाए। गण्डकीका लागि अमृत गुरुङले 3 विकेट लिए। विपिन खत्री र चन्द्र पौडेल 2-2 तथा सुभाष भण्डारी, कमल परियार र वंश छेत्रीले 1-1 विकेट लिए। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। स्ववियु निर्वाचनपछि अभियानमा फर्किने माओवादीको तयारी। वैशाखमा मध्य पहाडी लोकमार्गमा केन्द्रित पूर्व पश्चिम जागरण अभियान सञ्चालन गर्ने घोषणा। हिमाल र पहाडमा हर्षोल्लासपूर्वक साथ मनाइयो होली पर्व। शुक्रबार तराई मधेसमा मनाउन तयारी। व्यवस्था विरोधी शक्तिहरू सुनियोजित र व्यवस्थित रूपमा अघि बढेको देखिएको माओवादीका वरिष्ठ उपाध्यक्ष श्रेष्ठको भनाई। सरकारले देश र जनताको हितमा काम गर्न नसकेको आरोप। स्वास्थ्य क्षेत्र सुधार अभियान निरन्तर रहने मध्य प्रदेशका मुख्यमन्त्री सिंहको भनाई। एसईलाई मर्यादित बनाउनमा केन्द्रित भएको जिकिर। पाकिस्तानमा करिब 450 यात्रु बोकेको रेलमा आक्रमण। रेल बन्धकबाट कम्तीमा 25 जनाको शव बरामद। र ललितपुर स्थित सातोबाटोमा रहेको अन्तर्राष्ट्रिय खेलकुद परिषदमा भलिबल खेलाडीहरूले एक अर्कालाई रङ दलेर मनाए होली। परिषदका सदस्य सचिव घिसिङ पनि सहभागी। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।